Hello guys and welcome back to my channel. आज चाहिँ हामी will be looking at the league tables, युरोपको विभिन्न ठाउँहरूको हैन, कता कता के भइरहेछ league table going into the international break. अब इन्टरनेसनल ब्रेक छ, यो हप्ता गेम छैन, सिधै अर्को हप्ता गेम छ। So we will look at the tables and some recent news. Let's start by looking at the Premier League table. Premier League table हेर्ने हो भने प्रिमियर लिगमा Arsenal are top of the league. Arsenal Liverpool चेल्सीसँग हारेपछि 90 मिनटतिर 90+5 कि 90 लिभरपुल चेल्सीसँग 90 मिनट पछाडि तर स्टपेज टाइममा अन्तिम मिनटमा गोल खाएर हारिसके पछाडि Arsenal are now top of the league. लिभरपुलको दुईवटा लस, आर्सनलको 5 विन्स 1 ड्र र 1 लस। त्यो लस आएको थियो लिभरपुलसँग नै डोमिनिक सोबोस्लाईले फ्री किक हानेर। र लिभरपुलले लुकिङ रियली सेकी, साला गेममा देखिँदै देखिन, फ्लोरियन वुड्स देखिँदै देखिँदैन। So yeah, they are missing Luis Diaz I guess, त्यस्तो अट्याक पनि छैन। सोबोस्लाई त राम्रै खेलिरहेको छ। So Liverpool getting the test of their own medicine, back to back अन्तिम अन्तिम मिनटमा गोल खाएर हारे क्रिस्टल प्यालेससँग पनि र लिभरपुलसँग पनि। So Arsenal are top of the league, Liverpool सेकेन्डमा छन्, एक पोइन्ट मात्रै पछाडि। टोटेनह्याम थर्डमा छ। Bournemouth, big surprise, Bournemouth 4 wins 2 draws 1 loss. बोर्नमथको सेमेन्यो भन्ने प्लेयर छ एउटा, बबालै खेल्दैछ, is playing really really good. Bournemouth fourth पोजिसनमा, म्यान्चेस्टर पोजिसनमा 13 पोइन्टका साथ। क्रिस्टल प्यालेस अस्ति क्रिस्टल प्यालेस अनबिटन थियो, तर अस्ति चाहिँ एभर्टनसँग हारे, त्यो पनि अन्तिम मिनटमा ज्याक ग्रिलिसको गोलले, his first goal for Everton. र they are now sixth, Chelsea सेभेन्थमा छ, एभर्टन एट्थमा। Sunderland doing really really well, अस्ति म्यान्चेस्टर युनाइटेडसँग चाहिँ हारे, तर म्यान्चेस्टर युनाइटेडभन्दा माथि चाहिँ छन्। सन्डरल्यान्ड नाइन्थ पोजिसनमा, भर्खर promoted side, this is a big thing for them. र न्युक्यासल, सन्डरल्यान्ड र न्युक्यासल एकदम राइभल, I support Newcastle. यहाँ कता जर्सी पनि देखिएछ होला। न्युक्यासल युनाइटेड या 9 पोइन्ट्सका साथ 11th पोजिसनमा छन्। र रेलिगेसनतिर चाहिँ बर्नली न्युली प्रमोटेड साइड हो। West Ham really really bad form continuing, अहिले कोच चेन्ज गरेर नुनो एस्पेरेटो स्यान्चेज ल्याएका छन्, के हुन्छ। र ओल्भरह्याम्पटन्सको नराम्रो फर्म चल्दैछ, अस्ति चाहिँ ड्र खेल्यो कि जस्तै त्यस्तै के गर्यो ओल्भरह्याम्पटनले चाहिँ, तर या जम्मा 2 पोइन्ट्स छ, दुईवटा ड्रभन्दा खेलेका छैनन्। वेस्ट ह्याम एउटा विन एउटा ड्र र बर्नले एउटा विन एउटा ड्र, 5वटा लसेस, वेस्ट ह्यामको पनि 5वटा लसेस है त। सो तिनवटाको पाँच पाँचवटा लसेस छ। ओल्भरह्याम्पटनले चाहिँ दुईवटा ड्र मात्रै खेलेको 2-4-4 छ। नोटिङह्याम फरेस्ट एन्ज पोस्टेकोग्लु नयाँ आएको छ, तर 6 हो कि 7 गेम्स भइसक्यो जितेकै छैन। So they are in 7th in position. So this is Aston Villa पनि बल्ल राम्रो फर्ममा आउँदैछन्, सुरुको 3-4वटा गेममा त गोलै हान्न सकेको छैनन्, तिनीहरू 13th पोजिसनमा छन्। So this is how it looks Premier लिगमा। आर्सनल के अन्तिमसम्म फर्स्टमा भइरहन सक्ला त? We gotta see that. त्यस पछाडि let's go to La Liga. लालिगामा Real Madrid are top of the league after Barcelona got humiliated by Sevilla. सेभियाले 4-1 हानिदियो। रियल माड्रिड अलि अगाडि रियल माड्रिडलाई एथलेटिक म्याड्रिडसँग म्याड्रिड डर्बीमा खाएको हो, तर बार्सिलोनाले सेभिल्लासँग त्यत्रो गोल खाला सोचेकै थिएन, किनभने सेभिल्ला त अघिल्लो पालि रेलिगेट हुन लागेको टिम हो नि त। सो रियल म्याड्रिड 2 पोइन्ट्स अगाडि छन्, 21 पोइन्ट्सका साथ top of the table. Barcelona 19 पोइन्ट्सका साथ सेकेन्डमा, भिलारियल थर्ड पोजिसनमा छ। अस्ति भर्खर रियल म्याड्रिडले भिलारियललाई बिट गरेको थियो। रियल बेटिस फोर्थमा, एथलेटिको म्याड्रिड फिफ्थमा। एथलेटिको म्याड्रिड त्यति राम्रो फर्म चलेको छैन आजकल, बल्ल बल्ल गेम जित्दैछ, अस्ति पनि ड्र खेलेको हो। Sevilla after their win to Barcelona तिनीहरू सिक्स्थ पोजिसनमा क्लाइम्ब गरे। एल्से छ, एथलेटिक क्लब, स्पेनियोल र तल रेलिगेसनमा रियल सोसिएडाड। हामीले धेरै त्यति साह्रो देख्ने यो चाहिँ इमेज होइन, तर रियल सोसिएडाडको एकदमै नराम्रो फर्म चल्दैछ। 5 पोइन्ट्सका साथ उनीहरू 19th प्लेसमा छन्, जिरोना 18th पोजिसनमा र रियल मलोर्का 20th पोजिसनमा। बार्सिलोना अबको नेक्स्ट गेम यो ब्रेक पछाडि जिरोनासँग खेल्दैछ र रियल म्याड्रिड चाहिँ I think they are playing गेटाफेसँग खेल्दैछ। रियल म्याड्रिड गेटाफेसँग खेल्दैछ जो 11th पोजिसनमा छन्। त्यस पछाडि we have the big game El Clasico. L क्लासिकोमा के छ, बार्सिलोनाले अघिल्लो पालि त सबै एल क्लासिको जित्यो, रियल म्याड्रिडले के अहिले बार्सिलोनाको त्यो हाइलाइन बिट गर्न सक्छ त? हान्सी फ्लिकले त अब चेन्ज हुने उसलाई कुरै छैन, उसले त मानेकै छैन, मेरो ट्याक्टिक्समा प्रब्लमै होइन भनिरहेको छ उसले त होइन, तर उसको हाइलाइन ब्रेक भएको भइ छ। पिएसजीसँग पनि हार्यो, सेभिलासँग पनि हार्यो। So Real Madrid can they do that? बेसी प्लेयर छन्, एम्बापे छ, भिनिसियस जुनियर छ, so they can definitely do that. तर यो गेम हेर्नै पर्ने हुन्छ, Real Madrid versus Barcelona the biggest game आउँदैछ है, 2-3 हप्तामा आउँदैछ। त्यस पछाडि सेरियाको टेबल हेऱ्यो भने हामीले नापोली टपमा छ। नापोलीमा केभिन डिब्रोइनाको दामी फर्म चलिरहेको छ, प्लस होइलनले गोल हानेको हानै छ। सो 5 विन्स एउटा लस, 3 पोइन्ट्स। रोमा 15 पोइन्ट्स नै छ, तर गोल डिफरेन्सले पछाडि छ। सेकेन्ड पोजिसनमा एसी मिलान थर्डमा, AC Milan playing really really good आजकल चाहिँ। सो या लुका मोड्रिच पनि गएको छ। इन्टर मिलान फोर्थमा, युभेन्टस फिफ्थमा, ड्र खेलेको खेलेको छ युभेन्टस, एटलान्टा सिक्स्थ, बोलोनिया सेभेन्थमा, कोमो एट्थमा र लाजियो धेरै तल छ। लाजियो तल देखिने टिम होइन, तर लाजियोको त्यति राम्रो फर्म चलिरहेको छैन, तिनवटा त हारिसक्यो। भेरोना, जेनोवा र पिसा भन्ने अहिले नयाँ प्रमोटेड साइड होला, यिनीहरू चाहिँ रेलिगेसन जोनमा छन्। Napoli at the driving seat. French league हेर्ने हो भने पिएसजी टपमा छन्। पिएसजी अस्ति लिलसँग हार्यो क्या, त्योभन्दा अगाडि मार्सेसँग पनि हार्यो, दुईवटा लस हार्यो कि एउटा मात्रै लस भयो रहेछ है। सो पिएसजी चाहिँ टपमा छन् 16 पोइन्ट्सका साथ, मार्से 15 पोइन्ट्सका साथ सेकेन्डमा, स्ट्रासबर्ग माथि आएको छ 15 पोइन्ट्सै छ, सेकेन्ड थर्ड फोर्थ तिनटैको 15 पोइन्ट्स छ। मोनाको फिफ्थ पोजिसनमा, अर्को पेरिस एफसी आएको छ है अहिले फेरि न्युली प्रमोटेड साइड हो, दामी खेलिरहेको छ पेरिस एफसी एट्थ पोजिसनमा। पिएसजी र पेरिस एफसी फरक हो है। र तल अक्सियर, एन्जर्स, मेच, अब अहिले 18वटा मात्रै टिम छन् यसमा पनि। सो यहाँ 16thमा आएको छ, 17 र 18 दुईवटा रेलिगेसन हुने होला सायद, या दुईवटा रेलिगेसन हुने हो। एन्जर्स र मेट्स चाहिँ तिनीहरू तल रेलिगेसन जोनमा छन्। त्यस पछाडि एकचोटि बुन्डेसलिगा हेऱ्यो, बुन्डेसलिगामा बायर्नको खतरा form continue, 6 wins 0 draw 0 loss, एउटा गेम नै हारेका छैनन्, 18 पोइन्ट्स, पर्फेक्ट स्टार्ट, 22 गोल्स, ह्यारी केनले ठोकेको ठोकै, ओलिसे ठोकेको ठोकै, लुइस डियाज हानेको हाने, त्यस्तो छ। डोर्टमुन्ड सेकेन्डमा छन्, 4 पोइन्ट्सको फरक छ, लेप्जिग थर्डमा, स्टुटगार्ट फोर्थमा र लेभरकुसेन फिफ्थमा छन्। र तल रेलिगेसनमा यसमा पनि मोन्चेनग्लाडबाच र एफसी हाइडनहाइम भन्ने छन्। So Bayern are looking unstoppable योपालि, नन स्टप कतिवटा गेम जिते Kompany, we need to put some respect on the name of Kompany यार, गराएकै छ। अब युरोपमा कस्तो गर्न सक्छ है बायर्नले। एरेडिभिज पनि यसो हेर्दै आयो, फेनोर्ड टपमा छ, आइन्डोमन सेकेन्डमा, आयाक्स थर्डमा छ। आयाक्सको फर्म त्यति राम्रो चलिरहेको छैन, नयाँ कोच फेरि एरिक टेन ल्याउने कि भन्ने कुरा गरिरहेका छन् उनीहरूले। अल्कमार फोर्थमा छ र यसमा पनि रेलिगेसनमा 18 मात्रै रेलिगेसन हुने रहेछ, रेलिगेसन प्लेअफ हुन्छ क्या यसमा त, हो ठिक हो। जोएल र एक्सेलसियोर, हेराक्लेस आल्मेलो भन्ने चाहिँ रेलिगेसनमा रहेछ है। यी भए लिगहरू। र यहाँ मैले अल नासरको जर्सी लगाइरहेको छु कि उता छ लोगो, अल नासरको जर्सी लगाएर चाहिँ हुँदै गर्दा यसो हेरौँ न, अल नासर टपमा छ, यो पुरानो जर्सी हो, दाइले लगाइदिनु भयो रहेछ। अल नासर टपमै छ 12 पोइन्ट्सका साथ, पर्फेक्ट स्टार्ट, 4 विन्स, रोनाल्डोले गोल हानेको हानै छ। अल काडासिया सेकेन्डमा, अल इतिहाद थर्डमा छ। अल हिलाल चाहिँ नराम्रो फर्ममा छ, सिक्स्थ पोजिसनमा छ। रेलिगेसनमा चाहिँ अल फतेह, अल नाजमा र अल आक्तुत रहेछ है। This is about the Saudi Pro League. योपालि रोनाल्डोले रोशन साउदी लिग जित्छ त योपालि फाइनलले, we gotta see. र अलि अगाडिको कुरा गरौँ, नुनो मेन्डेज को हाम्रो खतरा फर्म त हामीले कन्टिन्यू गरेको लमिन यामालसँगको त त्यति देखिहाल्यो पिएसजीसँग गेममा, तर नुनो मेन्डेजले यस्तो खतरा फ्री किक हानिदिएको छ। And let's see this, र he is unstoppable. पिएसजीको लागि चाहिँ नुनो मेन्डेजको फ्री किक चाहिँ यहीँ देखाउँछ होला। Let's see this. Oh my god. And this guy can do anything. Top corner, अलिकति टप कर्नर हुन्छ। This guy can do anything. He can defend, he can attack. के छ यो अलराउन्डर यो हो के, क्रिकेटको अलराउन्डर भने जस्तो फुटबलको अलराउन्डर यो। He is the best left back in the world, कुनै क्वेसनै छैन। He is the best left back in the world, Nuno Mendes. त्यस पछाडि यहाँ हाम्रो एम्बापेको कुरा त भइसक्यो, एम्बापेको भाइको कुरा गरौँ। एम्बापेको भाइले पिएसजीसँग 85 मिनटमा गोल हानिदिएर, 85 मिनटमा गोल हानेर ड्र खेलेको छ पिएसजीसँग चाहिँ। पिएसजीले अस्ति ड्र खेलेर रहेछ, लस रहन्छ। लिलसँग अन्तिम मिनटमा गोल हानिदिएको छ एम्बापेको भाइले र सेलिब्रेसन गरिदिएको छ दाइकै। एम्बापे पनि हेर्न गएको थियो। So yeah, like his brother, like his brother Ethan Mbappe. यहाँ लुइस एनरिकेसँग नि गफ गरेको देखाएर चाहिँ हाँस्दै छ। या सो यहाँ गोलै यहीँ छ होला। This is the yeah पिएसजीसँग नुनो मेन्डेजलाई नै झकाएर हानिदियो क्या, नुनो मेन्डेज त रहन्छ क्या। वाउ, एथान एम्बापे, किलियन एम्बापेको भाइ। Yes, yes, he is certainly doing that. What a goal, what a goal, Ethan Mbappe. A family story, yes. So yeah, these are यो लिग टेबलहरू सरसर्ती हामीले हेऱ्यौँ। So I will be coming back with तपाईँ कन्ट्रीहरूको गेम छ, नेसन्सहरूको गेम छ, qualification, world cup qualification something, त्यसको बारेमा भिडियो लिएर म आउने नै छु भोलि पर्सितिर। तर yeah, this is the latest development. र यहाँ लिग टेबलहरू रमाइलो देखिँदैछ, आर्सनल टपमा, रियल मेड्रिड टपमा होइन, नापोली टपमा। So yeah, के हुन्छ होला त अन्तिमसम्म है। बल्ल अब 7वटा गेम भयो। We gotta see, we gotta see. Thank you for watching. Channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। Thank you, see you guys next time.